सत्तारूढ नेकपाका स्थायी समिति सदस्य एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले सरकारले परम्परागत भन्दा अर्को नयाँ आयाम थप्ने बजेट ल्याउन नसकेको आरोप लगाए। बजेट आए लगत्तै नेता रायमाझीले बुटवल पुगेर भनेका थिए, बजेट मार्फत समग्र राष्ट्र निर्माणको मार्गचित्र आउनु पर्दथ्यो, तर यो बजेटले त्यस्तो महसुस गराउन सकेन। बजेटले जनतालाई उत्साहित बनाउन सकेको छैन। उनी यति मात्र रोकिएनन् र सरकारले समृद्धिको कुरा गरेर पनि अहिलेसम्म यसको कार्यशैली हेर्दा आफू त्यति सन्तुष्ट नभएको सुनाएका थिए। उनले भनेका थिए, म सरकारको काम गर्ने शैलीबाट सन्तुष्ट छैन, तर म आशावादी छु। समृद्धिका लागि अहिले सरकारसँग पर्याप्त बहुमत र उपयुक्त वातावरण भए पनि सरकार अलमलमा परेको रायमाझीको भनाइ थियो। बजेटबारे संसदमा छलफल चलिरहेको बेला सत्तापक्षका धेरै सांसद असन्तुष्ट देखिए। उनीहरूले बजेटका केही प्रावधानले आफूहरूको अपमान गरेको भन्दै आक्रोश व्यक्त गरे। नेकपाका सांसद टेकबहादुर बस्नेतले सरकारले आफ्नो सांसद अविश्वास गरेको बताएका थिए। उनले भनेका थिए, यसले जनप्रतिनिधिप्रति अविश्वास जगाएको छ, मर्यादा क्रमलाई बिगारेको छ। अपेक्षा अनुरूपको परिणाम नआएमा जनताको कटघरामा उभ्याउने साहस पनि गर्न सकेन। त्यस्तै नेकपाकै अर्का सांसद गजेन्द्र महतले आफूलाई साह्रै अपमानित भएको भन्दै त्यो 4 करोड नचाहिएको भन्दै विरोध गरेका थिए। त्यस्तै नेकपाकै सांसद रामकुमारी झाँक्रीले अर्थमन्त्रीको अभिव्यक्तिप्रति विरोध गरेकी थिइन्। निर्वाचित क्षेत्र पूर्वाधार विरोध कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट 10 करोड पुर्याउन सांसदहरूको दबाव थियो। संसदमा आफ्नै पार्टीका सांसदहरूले बजेटको विरोध गरेपछि प्रधानमन्त्री ओलीले सरकारले ल्याएको बजेटका बारेमा जथाभावी अभिव्यक्ति नदिन सांसदहरूलाई निर्देशन दिए। प्रधानमन्त्री ओलीले सरकारी ढुकुटी बलियो नभएको अवस्थामा बजेट ल्याइएकाले त्यस मर्मलाई बुझेर प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिएका थिए। ओलीले भनेका थिए, तपाईहरूका असन्तुष्टि र भनाइ जायज हुन सक्छन्। मेरै निर्वाचन क्षेत्रमा पनि के के पर्यो परेन, मैले सोचे जस्तो नभएको हुन सक्छ। अघिल्लो सरकारले अर्थतन्त्रलाई असन्तुलित बनाई दायित्व छाडेर गएकाले हामीलाई समस्या परेको हो। हामी यसलाई सही बाटोमा ल्याउने प्रयासमा छौँ। उनले भाडामा पर्याप्त खाना नपाएपछि केटाकेटीलाई जन्ते बाख्रो बाँड्दा कसैलाई झोल र कसैलाई टुक्रा मात्र परेझैँ भान्सेलाई बाँड्न गाह्रो हुने प्रसङ्ग उल्लेख गर्दै सरकारका काम र बजेटका असन्तुष्टि राख्न पार्टीका सांसदले नेतृत्वलाई भन्नु उपयुक्त हुने बताएका थिए। बैठकमा नेकपाका अध्यक्ष प्रचण्डले पनि सांसदलाई संयमित भई अभिव्यक्ति दिन आग्रह गरेका थिए। सत्तारूढ दलबाटै सरकार र सम्बन्धित मन्त्रीहरूको आलोचना बढी भएपछि सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभाको बैठक एक दिनका लागि स्थगित गर्नु परेको थियो। माथिका यी तीन घटनाले नेकपा र उसको नेतृत्वको सरकारबीच कहीँ कतै समन्वयको अभाव रहेको सङ्केत गर्छ। अन्तर मन्त्रालय समन्वयको अभाव रहेको कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रीले बताइसकेका छन्। नेकपा र सरकारबीचको समन्वयको अभाव देखिरहेका बेला एउटा प्रश्न उठ्छ, नेकपाले सरकार चलाउँछ या सरकारले नेकपा? विगतमा कम्युनिस्ट पार्टी नेतृत्वको सरकारलाई पार्टीभित्रैबाट भएको असहयोगबाट सबैजसो नेता जानकार छन्। यस्तोमा तत्कालीन दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले विगतबाट पाठ सिक्ला कि नसिक्ला प्रश्नहरू उठ्न थालेका छन्। पार्टीभित्र छलफल नगरी सरकारले दीर्घकालीन महत्त्वका निर्णय लिँदा विगतमा समस्या आएको देखिन्छ। नेताहरूकै भाषामा भन्ने हो भने एसियामै शक्तिशाली कम्युनिस्ट पार्टी बनेको छ। त्यही शक्तिशाली पार्टीको बलियो सरकार छ, तर पार्टी र सरकारबीच समन्वय हुन्छ कि हुँदैन आजसम्म पनि अन्यल नै छ। अहिले सँगै समाजवादी फोरम पनि सरकारमा छ, तर सरकारलाई सहयोग गर्ने संयन्त्र भने बनेको छैन। विगतमा जुन जुन पार्टी मिलेर सरकार बनाउँथे उनीहरूले सरकार सञ्चालनको लागि संयन्त्र पनि बनाउँदथे। संयन्त्रले सरकारले गर्ने निर्णयहरूमाथि छलफल गर्दथ्यो र सुझाव दिँदथ्यो। मुख्यतः कम्युनिस्ट पार्टीको सिद्धान्त पार्टीले सरकार चलाउने भन्ने हुन्छ। हामी कहाँ सरकारले पार्टी चलाए जस्तो पनि र पार्टीले सरकार चलाए जस्तो दुवै अभ्यास देखिएका छन्। दुवै खालका अनुभव हालका नेकपा नेतालाई छ। 2051 सालमा पहिलो पटक कम्युनिस्ट पार्टीको सरकार बनेदेखि अहिलेसम्म दुवै खालका अभ्यास हुँदै आएका छन्। निर्वाचनदेखि सरकार गठनसम्म आउँदा पार्टी हाबी हुने गर्छ।
त्यही पार्टी सरकारको नेतृत्व गर्दा फेरि त्यसको कार्यशैली फरक देखिन जान्छ। तर अहिले दुई दल कम्युनिस्ट पार्टीको एकतापछि बनेको नेकपाका एक अध्यक्षले सरकारको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई सरकार र पार्टी दुवै तहको जिम्मेवारी छ। केही नेताहरू पार्टीको सरकार चलाएको दावी गर्छन्, केही भने आफै अलमलमा छन्। यदि नेकपाले सरकार चलाएको छ भने मन्त्री मन्त्री बीचमा अन्तर मन्त्रालय समन्वयको अभाव किन देखियो? समन्वयको अभावले गर्दा सरकार स्टेटमा काम गर्न सकेको छैन। सामान्यतया पार्टीले गरेका निर्णय सरकारले लागू गर्छ, जसले गर्दा आफ्नो पार्टीभित्रका गुट उपगुट सलबलाउने मौका कमै पाउँछन्। सरकारका काम कारबाहीमा पनि सहजता आउँछ। नेकपाले सरकार सञ्चालन र काम कारबाहीका गतिविधिमा पार्टी मातहतको छलफललाई कमै महत्त्व दिएको पाइन्छ। नेकपाको अहिले 9 सदस्यीय सचिवालय, 45 सदस्यीय स्थायी कमिटी र 441 सदस्यीय केन्द्रीय कमिटी रहेको छ। पछिल्लो दिनमा प्रदेश, जिल्ला र जनसङ्गठनको एकीकरणका कामले तीव्रता पाएका छैनन्। सरकारका काम कारबाहीबारे नेकपाका कुनै कमिटीमा खासै छलफल भएको छैन। नेकपाका पछिल्ला गतिविधिमा ध्यान दिने हो भने सरकारले पार्टी चलाउन खोजेको देखिन्छ, जसले गर्दा स्वयं आफ्नै सांसदहरूबाट सरकार आफ्नै आलोचना खाएको छ। विपक्षीको भूमिका कमजोर देखिएको समयमा आफ्नै पार्टीका नेता कार्यकर्ताबाट सरकार आलोचित बन्न पुग्यो, जसको परिणाम अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूलाई सरकार विरुद्ध नबोल्न लगाएको लगाम एउटा उदाहरण मान्न सकिन्छ। पार्टी र सरकार बीचमा अलिकति तालमेल नदेखिएकोमा म स्वीकार गर्छु। चक्रमणि खनाल बलदेव, कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री। कम्युनिस्टहरूको आधारभूत सिद्धान्त पार्टीले सरकार चलाउने नै हो, यसमा कुनै दुविधा छैन। पार्टी र सरकारबीच अन्यानुश्रित सम्बन्ध हुन्छ नै। अहिलेको पोलियोमेट्री सिस्टमलाई बेस्ट मिनिस्टरी सिस्टम भनेर परिभाषित गरियो। यो अनुसार पार्टी नेता नै सरकार प्रमुख हुने भयो। त्यसो गर्दा कहिलेकाहीँ उनले म पार्टीको संरचनाबाट आएको हुँ भन्ने कुरा भुल्ने गरेको पाइन्छ। सरकार र पार्टीबीचको समन्वय अनुसार काम हुनुपर्छ, तर यसको आधारभूत सिद्धान्त पार्टी मातहत नै सरकार हो। चुनावमा उम्मेदवार चयनदेखि सरकार बनाउने प्रक्रियासम्म र संसदबाट दलका नेता चयन गर्ने बेलासम्म पार्टी नै बलियो हुन्छ। पार्लिमेन्टमा आउनेहरूले नै सरकार निर्माण गर्ने हो। यी सबै निर्णयकर्ता पार्टी नै हुन्छ। तर जब सरकारको काम थाल्छ त्यति बेला पार्टी डोमिनेट भए जस्तो देखिन्छ। यो चाहिँ समस्या छ। यसलाई कसरी सल्टाउने भन्ने एउटा होला नै हो। पार्टी र सरकार बीचमा अलिकति तालमेल नदेखिएकोमा म स्वीकार गर्छु, जसले गर्दा बजेटको विषयमा सत्ता पक्षमा सांसदहरूबाट सरकारको आलोचना भयो। अरू अरू विषयमा पनि हुन्छन्। यो सरकारको पार्टीले भने जस्तो गरेन भन्ने पनि आउँछ। फेरि सरकारले पनि पार्टीले जहाँ जहाँ सहयोग गर्नु पर्दथ्यो त्यहाँ भएन भन्ने गुनासा छन्। तर यसको साँच्चै वैज्ञानिक तरिका खोज्ने मुख्य कुरा हो। पार्टीले खास खास योजना बनाएर सरकार र पार्टीको समन्वयमा कार्यक्रम तर्जुमा गर्नुपर्छ र नेकपाले सरकार चलाउनुपर्छ। अरू तरिकाले चल्दैन। नेकपाको योजना, कार्यक्रम, नीति कार्यक्रम, विधि विधान अनुसार बन्ने ढाँचाले सरकारबारे निर्णय गर्ने हो। हामी कस्तो पृष्ठभूमिबाट गुर्जियौँ भने एक समयमा सम्पूर्ण निर्णय पार्टीले गरिदिने, मन्त्रीहरू चाहिँ पार्टीको निर्णयहरू बोकेर हिँड्ने पात्रका रूपमा मात्र रहने खालको पृष्ठभूमि पनि छ। साना साना निर्णयदेखि ठुला महत्त्वपूर्ण निर्णय समेत पार्टीले गरिदिने अनि त्यो निर्णय बोकेर जाने अभ्यास पनि हाम्रो थियो विगतमा। तर पछिल्लो दिनमा हामी कुन ठाउँमा आइपुगेका छौँ भने सरकारबाट जाने पार्टीको प्रतिनिधिहरू स्वयं पनि पार्टीको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरूले पार्टीको आम नीतिभित्र रहेर पार्टी नीतिको प्रकाशनमा नीतिको आलोकका पार्टी र जनताप्रति जवाबदेही भएर कामहरू गर्नुहोस्। के ठिक के बेठिक भन्ने बारे आफै केन्द्रित भएर काम गर्नुहोस् र कामप्रति परिणामप्रति जवाबदेही हुनुहोस्। पछिल्लो दिनहरूमा हामी यो खालको प्र्याक्टिसमा क्रमशः अगाडि बढिरहेका छौँ। अहिले के छ भने सरकारले नेतृत्व पार्टी अध्यक्षले गर्नुभएको छ। पार्टीका औपचारिक संरचनाहरू छन्, पार्टीको सचिवालय छ, स्थायी समिति र केन्द्रीय समिति छ। भनेपछि सरकारलाई दिनुपर्ने सुझाव अथवा पार्टीको तर्फबाट भन्नुपर्ने विषयहरू ती फोरमहरूमा बसेर भन्न सक्छौँ। मध्यवधि चुनावमा 205मा 88 सिट जितेको एमाले संसदको सबैभन्दा ठूलो दलका रूपमा 2051 मङ्सिरमा अल्पमतमा सरकार बनायो।
तर 83 सिट पाएको काङ्ग्रेसको नेतृत्वमा दर्ता भएको अविश्वासको प्रस्ताव राप्रपा र सद्भावनाको समर्थन गरेपछि पास भयो। 25 भदौ 2052मा मनमोहन अधिकारी नेतृत्वको सरकार ढल्यो। त्यसपछि संविधान सभाको पहिलो निर्वाचनपछि सबैभन्दा ठूलो दल तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले एमाले र मधेसीहरूको समर्थनमा सरकार बनाए। तर प्रधान सेनापतिलाई बर्खास्त गर्ने सरकारको निर्णय राष्ट्रपतिले खारेज गरिदिएपछि प्रचण्डले राजीनामा दिए। प्रचण्डले त्यसबेला पार्टीभित्र मोहन वैद्य लगायतका नेताहरूको दबाब खेप्नु पर्यो। प्रचण्डको राजीनामा लगत्तै काङ्ग्रेस लगायतका दलहरूको समर्थनमा तेस्रो दल एमाले नेता माधव नेपाल प्रधानमन्त्री भए। विपक्षी माओवादीको लगातार असहयोग र आन्दोलनपछि उनले एक वर्षपछि राजीनामा दिए। तर असारदेखि माघसम्म नयाँ प्रधानमन्त्री बनाउन संसदमा 17 पटक चुनाव भयो। तर एमाले नो भोट मान्यता राखेपछि देशले 7 महिनासम्म कामचलाउ सरकारमै चित्त बुझाउनु पर्यो। पार्टीभित्रबाटै नेपालले पर्याप्त सहयोग पाएनन्। माओवादी र एमाले बीच पालो पालो आलो पालो प्रणालीमा अन्तर्गत 6-6 महिना सरकार चलाउने सहमति भएपछि 2067 माघमा झलनाथ खनाल प्रधानमन्त्री भए। तर झलनाथलाई एमालेकै माधव नेपाल र ओली समूहले लगातार असहयोग गर्यो। सरकारबाट फिर्ता आउन ओली र माधव नेपालले बैठकमा मात्र होइन सार्वजनिक रूपमा पटक पटक चेतावनी दिएपछि खनालले 2068 भदौमा राजीनामा दिए। काङ्ग्रेस र माओवादीको विवादबीच तेस्रो दल एमाले दुई दुई पटक प्रधानमन्त्री पद पायो। मधेसको समर्थनमा माओवादी नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए। तर उनलाई पार्टीभित्रकै वैद्य समूहले सार्वजनिक रूपमै असहयोग गर्यो। दलहरूबीच सङ्घीयता लगायत संविधानका मूलभूत विषयमा सहमति हुन नसकेपछि 15 जेठ 2065मा संविधान सभा विघटन भयो। प्रधानमन्त्री भट्टराईले 7 मङ्सिरका लागि चुनाव आह्वान गरे, तर चुनाव हुन सकेन। संविधान जारी भएपछि माओवादीको समर्थनमा 2072 असोज 24मा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भए। तर उनले भद्र सहमति कार्यान्वयन गरेको नगरेको भन्दै माओवादीले समर्थन फिर्ता लियो र संसदमा अविश्वासको प्रस्ताव दर्ता गरायो। त्यसपछि ओलीले राजीनामा दिए। एमाले भित्रै पनि ओलीले एकल रूपमा सरकार सञ्चालन गरेको, पार्टी निर्णयमा ध्यान नदिएको भनेर आलोचना भएको थियो। केपी ओलीको नेतृत्वको सरकारपछि 2073 साउन 19मा प्रचण्ड काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री भए। काङ्ग्रेससँग गरेको आलो पालो सहमति अनुसार 9 महिनापछि राजीनामा दिएका थिए। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको थियो। प्रचण्डको नेतृत्वको सरकारका निर्णयमा तत्कालीन माओवादीभित्र पनि मतभेदहरू सतहमा आएका थिए। 2074को चुनावपछि माओवादीको समर्थनमा केपी ओली नेतृत्वको सरकार बनेको थियो। तर बजेट लगायतका विषयमा पार्टीभित्र छलफल नभएको भन्दै नेकपाका नेताहरूले आलोचना सुरु गरेका छन्। प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर भने नेकपाभित्र बहस हुन थालेको छ। यो खबर हामीले रातो पार्टीबाट लिएका हौँ, जसलाई बबिता शर्माले लेखेकी छन्।